सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। दुर्गानन्द झाको शालिगमा तोडफोड गर्ने पक्राउ सम्बन्धी प्रसङ्गबाट। शहीद दुर्गानन्द झाको शालिगमाथि अपमानजनक कार्य गरेको आरोपमा एकजनालाई धनुषा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुर धाम 23 का 44 वर्षीय रतन महतो रहेका छन्। महतोले केही दिन अघि शहीद दुर्गानन्द झाको शालिगमाथि चढेर आपत्तिजनक कार्य गरेको भिडियो बनाएर सामाजिक सञ्जालमा राखेका थिए। सामाजिक सञ्जालमा शहीदमाथिको अपमानजनक क्रियाकलाप गर्दै आएका थिए। सोही अनुसार महतोलाई कानुन बमोजिमको हदैसम्मको सजाय हुने भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाको टोलीले छानबिन गर्दै जाँदा जेठ 9 गते जनकपुर धाम 23 लादोबाट महतोलाई पक्राउ गरेको हो। 29 गते जनकपुर धामको 23 लादोबाट महतोलाई पक्राउ गरेको थियो। महतोलाई धनुषा प्रहरीले शुक्रबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ परेका महतोमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। आज विश्व रक्तदाता दिवस नेपालमा पनि विविध कार्यक्रम, चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष जुन 14 तारिकका दिन विश्वभर रक्तदाता दिवस मनाउने गरिन्छ। मानव रगतको समूह पत्ता लगाउने वैज्ञानिक डाक्टर कार्ल ल्यान्डस्टोनरको जन्मदिन जुन 14 तारिकको अवसर पारेर हरेक वर्ष विश्व रक्तदाता दिवस मनाइन्छ। पहिलो विश्व रक्तदाता दिवस सन् 2014मा मनाइएको थियो। यो दिवसको मुख्य उद्देश्य सुरक्षित रगत र रगत उत्पादनको आवश्यकताबारे सचेतना जगाउन र रक्तदान गर्न प्रेरित गर्नु रहेको छ। साथै आजको दिन रक्तदातालाई धन्यवाद दिने दिनको रूपमा पनि मनाउने गरिन्छ। यस वर्ष दिवस रक्तदान गरौँ, आशा जगाउँ, सबै मिली जीवन बचाउँ रहेको छ। देशभरका विभिन्न सङ्घ संस्था र अस्पतालले रक्तदान सम्बन्धी चेतना फैलाउने, दातालाई प्रोत्साहन गर्ने र रक्तदानको कार्यक्रम आयोजना गरेका छन्। Blood donation association of Nepal ब्लोदानले सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँबाट मुख्य समारोहमा आयोजना गरिएको ब्लोदानको अध्यक्ष राजेश श्रेष्ठले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलसँग हिजो भएको दुई बुँदे सहमति पालन नभए फेरि विरोध हुने बताउनु भएको छ। बिहान विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले सदनबाट केही महत्त्वपूर्ण ऐन पारित गर्नुपर्ने भएकोले सहमतिमा जानु परेको दावी गर्नुभयो। भिजिट भिसा प्रकरणमा अहिलेका गृहमन्त्री रमेश लेखक जोडिए पनि यो प्रकरण अहिलेको मात्र नभएको उहाँको भनाइ छ। साथै उहाँले भिजिट भिसा प्रकरण र अग्नि सापकोटा बीच कुनै साइनो नरहेको उल्लेख गर्नुभयो। गएको जेठ 13 गतेदेखि प्रतिनिधि सभामा हुँदै आएको अवरोध हटाउन प्रमुख प्रतिपक्षी माओवादी र सत्तारूढ दलबीच दुई बुँदे सहमति भएको थियो। सहमतिपछि हिजो प्रतिनिधि सभा बैठकमा गृहमन्त्री लेखकले आफ्नो जवाफ राख्नुभयो, तर राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा लगायतले बैठकमा अवरोध गरेका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेशबाट सञ्चालन गर्ने प्रस्ताव गरेको छ। विद्यालय शिक्षा विधेयकमाथिको छलफलका लागि प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा मन्त्रालयले एसईई प्रदेशबाट सञ्चालन गर्ने प्रस्ताव राखेको हो। मूल विधेयक र उपसमितिको प्रतिवेदनमा एसईई समावेश गरिएको थिएन। कक्षा 10 उत्तीर्ण पश्चात विभिन्न शिक्षाका आधारमा अध्ययन गर्न सक्ने भएकोले परीक्षा प्रणाली र मूल्याङ्कन मापदण्डमा एकरूपता कायम गर्न एसईई आवश्यक रहेको मन्त्रालयको निष्कर्ष छ। यस्तै मन्त्रालयले निजी विद्यालय, शैक्षिक गुठी र कम्पनीमै स्थापना र सञ्चालन गर्ने प्रस्ताव गरेको छ। मन्त्रालयले गरेको प्रस्तावमा यो ऐन सुरु हुनुभन्दा अघि विद्यालयको स्थापना र सञ्चालन गर्न अनुमति प्राप्त गरेको भए पनि यो ऐन प्रारम्भ हुँदाका बखत सञ्चालन नआएका विद्यालय यो ऐन जारी भएपछि पहिलो शैक्षिक सत्रबाट सञ्चालन नभए यस्तो अनुमति स्वतः खारिज हुने भनिएको छ। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शिक्षा मन्त्री रघुजी पन्तले निजी विद्यालयलाई निषेध गरेर जान नसकिने भन्दै कडाइका साथ नियमन र गुठीमा जानेलाई प्रेरित गर्नुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले पुर्खाहरूले मुलुकभर 28,000 विद्यालय सञ्चालन ल्याए पनि 17,000 विद्यालय बन्द हुने अवस्थामा पुगेको बताउनु भएको छ। यसका लागि समयमै कानुन निर्माण नगर्ने विगतको नेतृत्व पनि दोषी रहेको बताउनुभयो। शनिबार शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सांसद भण्डारीले समयमै ऐन कानुन निर्माण हुन नसक्दा अहिलेको समस्या आइरहेको बताउनुभयो। उहाँले पुर्खाहरूले मुलुकभर 28,000 विद्यालय सञ्चालन ल्याए पनि 17,000 विद्यालय बन्द हुने अवस्थामा पुगेको प्रश्न पार्नुभयो। सरकारी विद्यालयलाई विश्वविद्यालय विश्वास गर्ने वातावरण बन्न नसक्नु सबैभन्दा ठूलो चुनौतीको रूपमा रहेको उहाँको भनाइ छ। शिक्षा प्रणाली राम्रो नहुँदा मुलुकलाई अगाडि बढाउन समस्या हुने बताउँदै सांसद भण्डारीले ऐन कानुन निर्माण गम्भीर बन्न नसक्दा वर्तमान परिस्थिति आएको उहाँको भनाइ थियो। उहाँले शिक्षक सेवा सुविधाको कुरासँगै कर्तव्यका विषयमा पनि गम्भीर बन्नुपर्ने प्रश्न पार्नुभयो। भण्डारीले नेपालमा शिक्षा क्षेत्रमा समस्या देख्नुमा विगतको नेतृत्व दोषी रहेको बताउनुभयो, जसले समयमै ऐन ल्याउन सकेन, छलफल गर्न सकेन। हाम्रो पुर्खाले हाम्रो देशमा 28,000 विद्यालय सञ्चालन गरे पनि 17,000 विद्यालय बन्द हुँदैछन्। शिक्षकले सेवा सुविधाको कुरा गरे त कर्तव्य के हो, हामीले कस्तो विद्यार्थी उत्पादन गर्ने भन्ने कहिले छलफल गरेनौँ। हाम्रा धेरै कमी कमजोरी छन्, यो सबै जिम्मा राज्यले लिनुपर्छ। उहाँले आफ्नो कमी कमजोरी सच्याउँदै यथार्थ धरातलमा पुगेर शिक्षा विधेयक बनाउने विषयतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। अब आर्थिक समाचार। विश्व बैंक समूहले कन्ट्री पार्टनरसिप फ्रेमवर्क नेपाल 2025-2031 सार्वजनिक गरेको छ। आउँदो 6 वर्षका लागि नेपालमा विश्व बैंक समूहको प्रस्तावित रणनीति साझेदार तथा सहकार्यको योजनासहित फ्रेमवर्क ल्याइएको हो। काठमाडौँमा औपचारिक कार्यक्रम बीच फ्रेमवर्क सार्वजनिक भएको हो। कार्यक्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संरचनात्मक आर्थिक रूपान्तरण मार्फत विकास, सुशासन, सामाजिक न्याय तथा समृद्धिका लागि आवश्यक मार्गचित्र प्रस्तुत गरेको फ्रेमवर्क तयार पारेको बताउनुभयो। उहाँले यसले नेपालको सोह्रौं योजनासँग मेल खाने तथा समावेशी आर्थिक वृद्धि, उत्पादनशील रोजगारी, प्रतिस्पर्धात्मक अभिवृद्धि, दिगो सामाजिक सुरक्षा र जलवायु उत्थानशीलता जस्ता नेपालका प्रमुख प्राथमिकतालाई समर्थन गर्ने अर्थमन्त्री पौडेलको भनाइ छ। फ्रेमवर्क कार्यान्वयनले नेपालको व्यावसायिक वातावरण सुधार, पूर्वाधारको विकास र पार्टनर प्रवर्धन तथा पर्यटन प्रवर्धन तथा शिक्षा र सिप अभिवृद्धिमा प्रत्यक्ष योगदान पुर्याउने उहाँको विश्वास छ। अर्थमन्त्री पौडेलले सार्वजनिक वित्त व्यवस्थापन, खरिद प्रणाली र वातावरणीय तथा सामाजिक सुरक्षामा सुधार गर्न विश्व बैंक समूहसँग सहकार्य गर्न नेपाल प्रतिबद्ध रहेको बताउनुभयो। फ्रेमवर्क सार्वजनिक कार्यक्रममा विश्व बैंक समूहका प्रबन्ध निर्देशक बेनसाई झाङले आन्तरिक रोजगारी सिर्जना गरी आर्थिक वृद्धि हासिल गर्ने र प्राकृतिक प्रकोप सहनशीलता, जलवायु परिवर्तनद्वारा सृजित जोखिम न्यूनीकरण जस्ता विषयलाई प्राथमिकतामा राखेर यो फ्रेमवर्क ल्याइएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इरान र इजरायलमा जवाफी आक्रमण। इरानले इजरायलमा जवाफी आक्रमण गरेको छ। दुई देशले एकअर्कालाई निरन्तर आक्रमण गरिरहेका छन्। इजरायलले बिहानै इरानमाथि हवाई आक्रमण गरेपछि इरानले जवाब फर्काएको छ। तेल अभिभ र जेरुसलममा विस्फोटका आवाजहरू सुनिएका छन्। इरानले यो अपरेसनलाई ट्रु प्रोमिस 3 नाम दिएको छ। उसले ब्यालिस्टिक मिसाइल प्रयोग गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। इरानी आक्रमणबाट इजरायल भौतिक क्षति र मानिसहरू हताहत भएको सीएनएनले जनाएको छ। यससँगै तनाव पनि थप चर्किएको छ। इजरायल र इरान दुवैले पछिल्ला आक्रमणपछि आफूहरू पछि हट्ने अवस्था नरहेको जनाएको छ। उनीहरूले युद्ध सुरु भएको भन्दै थप आक्रमण गर्ने संकेत देखाएका छन्। इजरायलले इरानको सैन्य संरचना, हतियार प्रणाली र एयर डिफेन्स सिस्टम, आणविक भट्टी र वरिष्ठ अधिकारीमाथि एकैपटक आक्रमण गरेको थियो। इरानको राजधानी तेहरान आसपास इजरायलबाट आक्रमण भएको थियो। हिजो संयुक्त राष्ट्रसङ्घमा इरानको राजदूत अमीर सईद इराभनी इजरायली आक्रमण र त्यसको इरान पुर्याएको क्षतिबारे ब्रिफिङ समेत गर्नुभएको थियो। इजरायलको आक्रमणबाट इरानमा कम्तीमा 78 जनाको ज्यान गएको उहाँको दावी छ। ज्यान गुमाउनेमा इरान सेनाका शीर्ष अधिकारीहरू पनि छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले भिडियो सन्देश मार्फत थप आक्रमण बाँकी नै रहेको चेतावनी दिनुभएको छ। त्यस्तै इजरायल डिफेन्स फोर्स आईडीएफले देशभरका नागरिकलाई सुरक्षित ठाउँभन्दा धेरै टाढा नजान सचेत गराएको छ। बीबीसीका अनुसार इरानबाट प्रहार गरिएको क्षेपणास्त्र रोक्न सैन्य कारवाही चलिरहेको भन्दै सर्वसाधारणलाई सुरक्षित ठाउँमा बस्न भनिएको छ। इरानका प्रतिनिधिले अमेरिका र इजरायललाई हतियार दिएको आरोप लगाउँदै सुरक्षा परिषदमा कारवाहीको समेत माग गरेको छ। इरानी सर्वोच्च नेता अली खामेनीले इजरायलको आक्रमणको युद्धको सुरुवात गरेको बताउँदै हिट एन्ड रन रणनीति अपनाएर सजिलै उम्किन नदिने चेतावनी दिनुभएको छ। कागजपत्र नभएका हजारौं प्रवासीलाई ग्वान्टानामो बे हिरासत केन्द्रबाट पठाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको योजना रहेको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। ट्रम्प प्रशासनले कागजपत्र नभएका कम्तीमा 9000 प्रवासीलाई चाँडो यसको हप्तासम्म ग्वान्टानामो बे पठाउन चलिरहेको खबरमा उल्लेख छ। सयौं युरोपेलीहरू पनि समावेश हुने गरी अप्रवासीलाई उनीहरूको देश फर्काउनु अघि क्याबु स्थित अमेरिकी नौसैनिक अखाडामा छोटो समयका लागि राखिने गरिएको छ। गएको जनवरीमा राष्ट्रपति ट्रम्पले ग्वान्टानामोमा हिरासत केन्द्रलाई विस्तार गर्ने आदेश दिनुभएको थियो। त्यहाँ अहिले 500 जना रहेकोमा 30,000सम्म राख्ने लक्ष्य छ। अमेरिकाले सञ्चालन गरेको अति महँगा सैन्य अखाडामध्ये टोमाबो एउटा हो। यो सम्भवतः सबैभन्दा विवादित पनि रहेको बीबीसीले उल्लेख गरेको छ। सन् 2001 को सेप्टेम्बर 11मा अमेरिकामा भएको आक्रमणमा आरोपितहरूलाई राखिएपछि यो हिरासत केन्द्र विवादित भएको थियो। पूर्व राष्ट्रपति बराक ओबामा सहित विभिन्न डेमोक्रेटिक राष्ट्रपतिले टोनामो हिरासत केन्द्र बन्द गराउन बाचा गरे पनि त्यो बाचा पूरा हुन सकेन। क्युबाका राष्ट्रपति मिगेल डियास कानेलले ट्रम्पको योजनालाई अमानवीय कार्य भन्दै आलोचना गर्नुभएको छ। अब खेलकुद समाचार। स्कटल्यान्डमा भोलिदेखि सुरु हुने त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाका लागि नेपालको टोली घोषणा भएको छ। नेपाल राष्ट्रिय क्रिकेट टोलीमा रूपेश सिंह, किरण ठगुन्ना पहिलो पटक मौका पाएका छन्। नेपाल क्रिकेट संघ क्यानले श्रृङ्खलाका लागि 15 सदस्यीय अन्तिम टोलीको घोषणा गर्दा रूपेश र किरण समेटिएका छन्। नेपालले घरेलु टोलीसँग नेदरल्यान्डसँग टी20 श्रृङ्खला खेल्नेछ। टोलीमा लोकेश बमले पूर्णागमन गर्नेछन्। तीव्र गतिका बलर सोमपाल कामी र अलराउन्डर गुलसन झा अभ्यास खेलमा घाइते भएकोले टी20 श्रृङ्खला गुमाउनेछन्। स्कटल्यान्डमा हुने टी20 श्रृङ्खला पहिलो खेलमा भोलि घरेलु टोली र नेदरल्यान्ड बीच खेल हुनेछ। नेपालले पर्सि सोमबार नेदरल्यान्डसँग खेल्दै श्रृङ्खलाको सुरुवात गर्नेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।